हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। र हजुरहरूको लागि आज चाहिँ हेल्दी कुकिजको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले चाहिँ एकदमै हेल्दी टेस्टी घरमै बनेको, अनि त्यसको लागि मैले घिउको प्रयोग गरेको छु। म के अरे बटर प्रयोग नगरिकन घिउ प्रयोग गरेको छु। एकदमै राम्रो टेस्टी हेल्दी क्रन्ची। अनि त्यसको लागि मैले 350 ml अथवा 350 ग्राम, यो कपमा चाहिँ हाम्रो 250 ग्राम जान्छ र त्यसको पछि मैले 100 ग्राम एड गरेको छु। र अनि यसलाई मजाले फिट्नुपर्ने हुन्छ पहिला त घिउलाई। अनि यसमा चाहिँ चिनीको सट्टा मैले जागिरी पाउडर युज गरेको छु। आफ्नो चाहिँ स्वाद अनुसार कतिको गुलियो खाइन्छ त्यसमा डिपेन्ड गर्छ। मैले 2 चम्चा ठुलो 2 चम्चा जागिरी पाउडर युज गरेँ। हजुरहरूले कति युज गर्नुहुन्छ आफ्नो इच्छामा निर्भर गर्छ। अनि यसलाई मजाले एकदम क्रिमी टेक्सचर आउँदासम्म यसलाई मैले मजाले फिटेको छु। अनि यसलाई मजाले फिट्दा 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 व्हाइटमा कन्भर्ट भइसकेपछि अलिकति 2 चम्चा ठुलो चम्चाको 2 चम्चा दुध एड गरेँ र यसलाई पनि मैले मजाले यहाँ फिट्दैछु। यसलाई फिटेर अझै पनि फिटेर यसलाई अझै क्रिमी बनाउनु पर्ने हुन्छ। हजुरहरूले कसले कहाँ कहाँबाट हेरिदिनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब कमेन्टको एकदमै अपेक्षा गरेको छु। कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, जस्ताको तस्तै गरिदिनु होला, कस्तो मान्नुहुन्छ त्यस्तै भनिदिनु होला। अनि त्यसका साथ यसलाई मजाले फुटिसकेपछि अलिकति मैले यसमा चाहिँ भेनिला एसेन्स, यसको चाहिँ फ्लेभरको लागि भेनिला अनि बेकिङ पाउडर युज गर्नुपर्ने हुन्छ। थोरै मैले यहाँ चाहिँ बेकिङ पाउडर युज गर्न गइरहेको छु। थोरै बेकिङ पाउडर 1 चम्चा, चिया चम्चाको 1 चम्चा बेकिङ पाउडर अनि थोरै नुन। बटर युज गर्दा नुन आवश्यक पर्दैन, मैले घिउ युज गरेको हुनाले नुनको आवश्यकता पर्यो। र यसपछि यहाँ अलिकति फ्लेभरको लागि भेनिला एसेन्स युज गरेको छु, प्रयोग गरेको छु। अब अनि हजुरहरूले कसरी बनाउनुहुन्छ कृपया के के को बनाउनुहुन्छ। मैले एकदमै बिना चिनी बिना मैदाको चाहिँ एकदमै हेल्दी सानो बच्चाहरूको लागि बनाएको छु। मैले 500 ग्राम जौको पिठो लिएको छु र यसलाई चाहिँ थोरै थोरै हाल्दै यसलाई चाहिँ चलाउँदै थोरै हाल्दै गरेको छु। पिठो कति खान्छ त्यसमा नि निर्भर गर्छ। जौले अलिकति पिठो लिक्विड सोस्ने हुन्छ क्या, त्यसैले चाहिँ मैले 500 ग्रामलाई 350 ग्राम घिउ युज गरेको छु। बटर युज गर्दा नि राम्रै हुन्छ, राम्रो हुन्छ। घिउ मसँग आज बटर थिएन, त्यसैले मैले घिउमा बनाउने जमर्को गरेँ कि अब यो बच्चाहरूको लागि राम्रो पनि भयो होइन, त्यसैले। अनि अब हाम्रो चाहिँ यो डो लगभग रेडी भइसकेको छ। रेडी भएको डोलाई मैले यसरी गरेर हेरेँ, एकछिन भिजेपछि यो अझ राम्रो हुन्छ। मसँग यहाँ नट्सहरू छन्, 3 थरीको नट्स लिएको छु। मेरो घरमा आज यति थियो र यसलाई मैले पिस्दैछु। एकदम मसिनो डस्ट बनाए पनि हुन्छ, हल्का चप टाइपको चप गरेर बनाए पनि हुन्छ। त्यतिन्जेल मैले यसलाई चाहिँ डो ढाकेर राखिदिएँ सेट हुनको लागि। अनि मैले चाहिँ यो पिठो अब नट्सहरू पिसिसकेको छु र डो हातमा लिएको छु। हेर्नुहोस् न, भिजिसकेपछि कस्तो राम्रो बन्यो। थोरै अलिकति गिलो चाहनुहुन्छ भने थोरै 2-3 चम्चा घिउ अथवा 2-3 चम्चा दुध एड गर्दा हुन्छ, नत्र पर्दैन। यो ठिक्कको डो भएको छ। अब मैले यहाँ यो ड्राई नट्सको पाउडर यहाँ एड गरिदिएको छु। अनि बच्चाहरूलाई खुवाउनु नि त मैले अलिकति 50-60 ग्राम जस्तो चोको चिप्स पनि युज गरेको छु। अनि हल्का हातले यसलाई चाहिँ सबै त्यहाँ मोल्नुपर्ने हुन्छ। मजाले यसलाई मोलेर एकदम नअठाइकन मोल्नुपर्ने हुन्छ। र यसलाई यसरी डो मैले तयार बनाएँ, यो रेस्ट भइसकेको छ। अब हामी यो चाहिँ बेक गर्नको लागि बनाउनको लागि रेडी छ साथीहरू। एकदमै हेल्दी टेस्टी कुकिज, यो बुढाबुढी केटाकेटी सबैको लागि एकदमै राम्रो। त्यसैले अनि हजुरहरूले पनि एकचोटि घरमा ट्राई गर्नुहोला। यसरी आजकल त नबनाउने कोही पनि हुनुहुन्न, तर पनि। अनि अब हाम्रो रेडी भइसक्यो। मैले यसलाई यसरी थोरै थोरै आफ्नो आवश्यकता अनुसार अब नापेर 15 ग्राम 20 ग्राम 25 ग्रामको बनाउँदा पनि हुन्छ। मैले अन्दाजी सानो सानो भाग लिएर मैले यसरी राखेँ। अनि सानो कुकिज कटरले बिचबाट यसरी कट गरिदिएँ। कट नगरिकन सिधै कुकिजको सेपमा राखे पनि हुन्छ। यसरी मैले कट गरेर बिस्कुटको सेपमा यसरी बनाएँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिइरहनु भएको छ। एकदमै लाइक सेयर सब्सक्राइबको अपेक्षा गरेको छु। फेरि पनि दोहोऱ्याउन चाहेँ। र भिडियो कस्तो मान्नुहुन्छ कृपया भनिदिनु होला। अनि हाम्रो मैले चाहिँ 180 डिग्री सेल्सियसमा 20देखि 25 मिनटसम्म यहाँ बेक गर्नको लागि राखिदिएको छु। र बेक भइसकेपछि यसको कलर म हजुरलाई देखाउँछु। ल हेर्नुहोस् न कस्तो राम्रो कलर चेन्ज भइसक्यो, डार्क हल्का गुलाबी रङको भइसकेको छ, दुवैतिरबाट मजाले पाकिसकेको छ हैन। यसरी नै एकदम हाम्रो चाहिँ कुकिज रेडी भइसक्यो। मैले यसलाई अब ओभनबाट निकालेर सेलाउन राखिदिएँ। सेलाइसकेपछि हेरौँ ल यसको टेक्सचर हेरौँ। ल हेर्नुहोस् कस्तो राम्रो क्रन्ची बनेको छ, खाँदा एकदमै मुख माउथ मेल्टिङ हैन, मुखै रसाउने खालको। ए ल।
हाम्रो कुकिज रेडी भयो। भित्रको टेक्स्चर हेर्नु, भित्रैदेखि मजाले पाकेको छ, जाली बनेको छ हैन। कस्तो मान्नुभयो? Thank you everyone, have a nice day, bye bye, see you next video, thank you.